Hello everyone, good morning. I सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Come to back another vlog.
चारजना मात्रै भएको भए त्यहाँ जेलामाको 2-3 लाख नै पर्दैन
So guys, आज म 2 दिन ब्लगमा किन नआएको भन्दाखेरि, सो गाइज अब यहाँ एकदमै टेन्सनै टेन्सन छ, पुरै यस्तो दिमाग भइरहेको छ नि गइमा कसम
जाली जाला
है। यहाँ हामी अहिले यहाँ कहाँ भन्दा धनगढीदेखि हामी यहाँ तपाईँहरू बिहान बिहान आइरहेको छु ब्लगमा। सो गाइज होइन, अलि फ्रेस भएर नुहाएर ट्याक्कै
पेन छैन भने केही छैन अझ हात।
दुईजना यहाँ सुतिरहेको छ नि, कसले एकजनाले दाइ के छ होइन। म काठमाडौँ भइदिएको भए पनि क्रिकेटमा जान्थेँ, सपोर्ट गर्थेँ होइन, यहाँबाट हेरिरहेको छु।
रुटिङले नै पोस्ट गरेको छ, यहाँको मेलालाई 1 लाख मान्छे नागरिक भनेको दिनको 1 लाख मान्छे नागरिक मेला लागेको भनेर।
सो गाइज अब भोलि चाहिँ किनकि म एकदम कर्णालीको बिग फ्यान हो, म आफू कर्णालीको मान्छे भएको कारणले गर्दाखेरि पनि।
धनगढी मेला हानेर रुटिनमा यहाँको मान्छे बन्दाले पोस्ट गरेको छ पहिला।
सो अब कर्णाली भोलि चाहिँ कर्णाली भर्सेस पोखराको छ, पोखरा एभरेज। अब को विन हुन्छ थाहा छैन, I don't know. भोलि 1 बजेको गेम छ
पैसाहरू पनि रहेछ आउने धमालहरू पनि ठुल्ठुला कलाकार मात्रै रहेछ यहाँ।
कर्णाली भर्सेस पोखराको। सो त्यो let's see त्यो गेम के हुनेछ हेर्नेछु। तर आज आफू चाहिँ के तनावमा छौँ भनेपछि हामी काम गर्न आएका मान्छे हो।
बलियो मेला त रहेछ, त्यता भइरहेछ, नयाँ सालमा गराउन् भनेर हामीले यतिकै के हालिदिने के अरे चिचेर्ने केही भनेर सच्याउनु केटाहरूले क्यामेराम्यानको
यहाँ साथीहरू दुईजना सुतिरहेछन्, हामी चारजना छौँ, एकजना अहिले उता नुहाउन जानुभएको छ। अनि म चाहिँ नुहाएर लुगासुगा धोएर अस्ति यहाँ आयौँ। हामी कहाँदेखि आएको भनेपछि बुटोलभन्दा पनि अझै अगाडि सुनौलदेखि यहाँसम्मको यात्रा चाहिँ काठमाडौँदेखि आएको। काठमाडौँदेखि यहाँसम्म 700 किलोमिटर छ, जो कि हामीले 700 किलोमिटर पार गरेर यहाँ आएका छौँ।
टेक्का आएको घाँसमा सेक्रेटरी भनेको केही भएन, केटा आएको रहेछ, 10 15 क्यामेरा भनेर
सो काम चाहिँ भइरहेको छैन, let's see त्यो अहिले के हुन्छ हेरौँला। Don't worry, I am so happy. लाइफमा टेन्सन लिनुपर्ने कुराहरू भन्ने केही छैन, इन्जोय मोमेन्ट हो जे किन यानि कि म अब चाहिँ भ्लगमा चाहिँ डेली आउँछु गाइस होइन।
ल ल ल तेरो मेलातिर
सो यदि नयाँ हुनुहुन्छ भने subscribe, like, comment and share होइन। झुकेका नै साला ए जे होला त्यही फाँडिदिन्छौँ। सो गाइस अनि क्रिकेटमा सो सपोर्ट गर्नु होला कर्णालीलाई। हेर्नु न यहाँ यसरी बसिरहेको छ, यहाँ ब्याग स्याग फालेर यस्तो दुईजना यो तोरी यो। अब हाम्रो 10 पनि बढ्न लागिसकेको छ। हामी बाहिर जान्छौँ, यहाँको बाहिरको माहौल हेर्छौँ सबै कुराहरू। अहिले हामी रुमभित्रै छौँ किनकि मैले भर्खर नुहाएर लुगासुगा धोएर आएको छु। अब हामी बाहिर गएर एकचोटि हाम्रो के हुन्छ यहाँ, अब यहाँ बस्ने हुन्छ कि निडे, फेरि यहाँदेखि हाम्रो यात्रा कता हुन्छ थाहा छैन। Let's see guys, interesting मजा आउनेवाला छ, बबाल हुनेवाला छ। अनि आज मेलाभित्र पनि जान्छ, त्यहाँ रमाइलो छ, त्यसो मोमेन्टहरू क्याच गरेर राख्नेछु। सो गाइज होइन, सो गाइज हामी धनगढीमा पनि फर्स्टचोटि आएको हो। यहाँको एक्सपिरियन्स, यहाँको माहौल बुझ्यो के कस्तो छ।
केटा यो बिचरा सोध्ने मान्छे को आएर कसरी सोध्यो यो?
हामी यता मिलाइ आएको मैले गाली। सो हामी धनगढी यहाँ पहिलो टाइम आएको हामी चारैजना होइन।
रञ्जित माछिङ मुज्यू
Let's see आज हामी 2 दिन भइसक्यो यहाँ, आज हिजो आएको। अब आज हामी के हुन्छ,
एक दिन मात्र भएको छ, 2 दिन भएको छ अरे।
हिजो एक दिन आज 2 दिन हुँदैन,
कहाँ एक दिन भयो त, 12 घन्टालाई एक दिन भन्छ
बाह्र दुई जसरी पनि भइसक्यो। अब गाइज होइन, अब अहिले जान्छ हामी त्यहाँ। बुझ्छ काम भयो भने पनि राम्रो होला जस्तो छैन, हाम्रो दिमागमा सेट भइसक्यो काम त भए पनि नभए पनि हुनेवाला छैन, जहाँ पनि त्यस्तै हो। अब let's see जे हुन्छ त्यत्तिकैमा रमाउने हो, इन्जोय गर्ने हो, त्यसैमा बेटर गरिदिन्छ होइन गाइज। अनि यहाँ साथीहरू यस्तो यहाँ झोडपाराले बसिरहेछन्। अब हामी जानुपर्छ गाइज होइन। यो चाहिँ ब्लग हो र।
आफ्नो स्कुटीमा।
आमामा, हेलो गाइज, यहाँ फेरि रमाइलो छ यो धनगढीको होइन। जाडो जाडो लास्ट जाडो भयो त्यहाँ, नुहाएर हो कि मौसम पनि त्यस्तो बिहान पानी परिरहेको थियो। सो गाइज होइन, let's see यहाँ चाहिँ यस्तो छ धनगढीको यो के हो, मेन रोड आयो कि हाइवे नै जस्तो लागिरहेछ होइन। हिजो पनि हामी यो गाडीहरू एकदम यहीँ कुदिरहेको छ धेरै। अहिले लेट्स हामी खाना खान जाँदैछौँ। यहाँ अगाडि होटल छ एउटा, त्यहाँ चाहिँ कुद्ने हो। यहाँ अगाडि होटल छ, हामी 3-4 जना, अनि काम पनि भएको छैन। सो कामसाम के हुन्छ let's see, try गरिरहेछौँ। जाडो चाहिँ मौसम चाहिँ कस्तो घामसाम लागिरहेको छैन अहिले होइन, कस्तो कस्तो यस्तो यस्तो छ कि। सो गाइज त्यस्तो भइसक्यो यहाँ बेला भन्ने गेट रहेछ यहाँ चाहिँ। सो गाइज चारवटा खाना, 1 2 3 4 हाम्रो खाना हुँदैछ।
यही हो भाइ, खालीमा
हामीले अब के गर्ने, खाना त खानै पऱ्यो गाइज होइन।
यहाँ पनि चलेर माथिल्लो पनि चल्ने यो कहाँ भाइ?
काम नभए नि भए पनि 2 दिन भइसक्यो यो धनगढी भन्ने ठाउँमा आएको।
यो होटलमा के छ? 400 रुपियाँ मात्रै यार भाडा।
सो let's see हाम्रो यहाँ अरबौँ करबौँको खरबौँको खाना हो, यही हो।
नेपाली सर्दिने हो भयो भने त सर्दिने हो नि त।
Let's see खाना खाएर अब मेलामा जाने हो गाइज।
खाने भयो भने सर्दिने राम्रै हुन्छ त, के भयो त होइन?
आज के के हुन्छ, सो इन्ट्रेस्टिङ लाग्नेछ भिडियोलाई हेर्नु होला।
खान्छ भने सर्दिने हो। सर्दिने
Let's see. So guys अहिले हामी यहाँ कैलालीको के अरे धनगढीको पुल होइन, कैलाली पुल भने होइन, कैलालीको पुलमा जाँदैछौँ।
तिनजना कुरिया बस्ने होइन, यहाँ बच्चा दिन्छ कि आउँछ।
यहाँ अगाडि अरे एकजना मान्छेलाई भेट्न, त्यहाँ चाहिँ काम बन्ने हो कि छैन थाहा छैन। खानासाना खाएर आएको छौँ हामी। अब 11 बज्न लागिसकेको छ। Let's see हामी त्यहाँ चाहिँ गएर काम बन्छ कि बन्दैन I don't know.
जहाँ गयो नि होइन, लास्ट अप्सन हस्पिटल हुन्छ क्या। के
यतातिर यहाँको धनगढीको एउटा हस्पिटल भन्ने रहेछ, बनाउँदै रहेछ होइन। यहाँ यो चाहिँ रोड पनि यो बनाउँदै रहेछ अहिले बालुवासाला। यता यो चाहिँ हस्पिटल रहेछ, अलिक ठुलो हस्पिटल रहेछ यहाँको, बिग हस्पिटल भनौँ न यहाँको। सो यहाँ हामी 700 मिटर टाढा छैन यहाँदेखि, त्यो पुलमा जान 700 मिटर टाढा छ।
जस्तो जति खाना
त्यहाँ गएर भेटेर कुरा गर्नु पऱ्यो होइन मान्छे, किनकि हामी यत्रो टाढा आइसकेको छ। अब हेरौँ let's see के के भन्छ उसले, अनि त्यही अनुसार अगाडि बढ्ने हो।
हाम्रो यस्तो कार भएपछि हामी कारमै कुद्दै बस्ने हो।
अब के गर्ने यहाँ यस्तो यस्तो सेती प्रादेशिक अस्पताल भन्ने रहेछ गाइस यो होइन।
हाल्ने कारमा आएर होइन
यहाँ चाहिँ धनगढीमा यो चाहिँ प्रयोगशाला विभाग ल्याब पनि रहेछ, सब कुराहरू।
तिमीहरू हुन्छ
यो चाहिँ सेती प्रादेशिक अस्पताल भन्ने रहेछ धनगढीमा, एउटा सबैभन्दा ठुलो यहाँको यही नै होला सायद। हामी अब धेरै छैन, यो अब सिटीमा एरिया नै यो। यतातिरको रोड अलि बन्दै रहेछ यो साइडमा। अब हामी यहाँ थोरै अगाडि अब 500 मिटर जति टाढा छ होला।
पैसा पानी भइरहेको पानी राम्रो खाना पाएको
यहीँ थोरै अगाडि कैलाली पुल भन्नुभएको थियो, त्यहाँ नजिक गएर भेटेर कुरासुरा गरेर आएर अनि सिधै काम मिल्यो भने काममा जाइन्छ। Let's see guys. So guys मैले फाइनल्ली यो काम कुरो यो पुगिसकेको छ होइन। Let's see हामी कामदेखि आइसकेका छौँ, अब यहाँभित्र जान्छ। फाइनल्ली दिमागै दिमाग, प्रेसर नै प्रेसरको किचकिच, बल्ल अलि फ्रेस भइरहेछ। अब यहाँभित्र गएर के हुने हो, लाइफमा अलिकति रिस्क लिनुपर्छ, कम्फोर्ट जोनमा बसेर पनि हुँदो रहेनछ भन्ने कुराहरू सिकियो केटा हो।
सुरुमा म जान्छु।
लाइफमा अलिकति रिस्क लिनुपर्छ, च्यालेन्जहरू। अब यहाँभित्र गएर के हुने हो थाहा छैन। Let's see, हेरौँ। फ्यान्टास्टिक। अनि आयो सबैजनाले इन्जोय लिनु होला। आज चाहिँ एमपिएल छैन, भोलि चाहिँ म्याच छ, हेर्न पनि मजा आउनेछ। आज चाहिँ छँदा पनि छैन, आज चाहिँ काम गर्ने फोकस माइन्डले जानुपर्नेछ। बिहान बिहान अलिकति टाउको साउको सबै दुखिरहेको थियो। आज कति हो, 24 गते भइसक्यो। Let's see, 7-8 दिन हामी रमाउनेछौँ, यहाँको माहौलमा घुम्नेछौँ, यहाँका मान्छेसँग बिन्दास तरिकाले इन्जोय गर्नेछौँ guys. So
Hello guys, finally हामी कामसाम सकेर आज सो रुममा आइसकेको छौँ। अहिले let's see हाम्रो एकजना तोडियो, अब लागिसक्यो उता त बोल्न लागिसक्यो, उसको लागिसकेको छ केटो। आफ्नो मम्मीले फोन गर भने थोरै बोल्दै बोल्दै नै थियो होइन। अहिले हेर्नु केटी मान्छेले फोन गर्दाखेरि कसरी बोलिरहेछ त्यहाँ। गाइस यसको ब्लग भाइरल बनाउनुपर्छ कि अस्ति थम्बनेलमा एउटा आइरहेको थियो। सो गाइस फाइनल्ली टाउको पनि दुखिरहेछ होइन, गर्मीले लास्टै टाउको दुखिरहेछ आज, प्रेसर नै प्रेसर भइरहेछ होला। सो let's see सबैजना सन्चै होइसिन्छ होला होइन। अब गुड नाइट भन्ने बेला पनि आइसकेको छ। इन्जोय गर्नु होला भिडियो हेरेर अन्तिमसम्म। मैले यसमै हम्बल रिक्वेस्ट, च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, subscribe and share. अनि have a sweet dreams each and every day.
कसलाई राम्रो कसलाई काट्छ।
Happy रहनुहोस्, हामीसँगै जोडिनुहोस्, हरेक दिन खुसी रहनुहोस्, मुस्कुराउनुहोस्। Thank you so much all of you guys.